नेपालको एउटा यस्तो जिल्ला जुन जिल्ला तिब्बतको सिमानासँग जोडिन्छ। यो यति सुन्दर छ कि मान्छेलाई मनमोहित बनाउँछ। यो हो सिन्धुपाल्चोक। यो यात्रामा हामी नदी सँगसँगै बग्दै बग्दै जानेछौँ, झरनासँग झर्नेछौँ, पहाडहरू सँगसँगै माथि माथिसम्म चढ्नेछौँ, हिमाललाई नजिकबाट निहाल्नेछौँ, सयौँ खुर्किलाहरू पार गर्दै अघि बढ्नेछौँ, हिउँहरूसँग रम्दै खेल्दै अघि बढ्दै बढ्दै जानेछौँ अनि एउटा यस्तो सुन्दर गाउँ पुग्नेछौँ। यो हो छगाम। अनि यो यात्रा प्रकृतिसँग नजिकको यात्रा हो, तीर्थस्थलसम्मको यात्रा हो, सुन्दर शान्त र मनमोहक कुण्डसम्मको यात्रा हो। अनि यो यात्रा हो भैरबकुण्डको।
हेलो गाइज, सबैजनालाई स्वागत छ हाम्रो जोर्नीमा। आज हामी कहाँ जान लागेको छौँ हाम्रो भाइले भन्दैछ है।
आज चाहिँ हामी सिन्धुपाल्चोकको भैरबकुण्ड जाँदैछौँ। हामी दुईजना चाहिँ अरनिको बस पार्क जडीबुटीमा छौँ। कसैले पब्लिक बसमा जानु छ भने यहाँबाट गाडी पाउँछ है। बिहान 9:30 बजे हिँड्छ, अहिले 9 बज्यो, 800 रुपियाँ मात्र एकजनाको।
फाइनल्ली हामी सुकुटे बिच आइपुगेका छौँ। हामीलाई सुकुटे बिच आइपुग्न चाहिँ लगभग 3 घन्टा जति लाग्यो। अनि यहाँ खाना खानको लागि रोकिरहेको छ।
यो गाउँको नाम चाहिँ छगाम हो। अब बगाम पुगेर हाम्रो स्थान हुन्छ, त्यहाँ पुग्न अलि टाइम बाँकी छ। त्यो साह्रै सुन्दर गाउँ छ यो चाहिँ।
बगामको हाम्रो खानपान चाहिँ सुरु भइसकेको छ।
ल स्वागत छ बिहानीमा होइन। चोकर मोकर आइसकेका छौँ र चोकर मोकरभन्दा अलि माथि टपमा आएको छौँ हामी चाहिँ। अनि हिमालको भ्यू देख्न सक्नुहुन्छ। यो यता साइडमा त देखाइरहेको छ हामीले, 360 नै छ।
ठिक्क हामी घाम झुल्किने बेला यो डाँडामा आइपुग्यौँ के। हाम्रो टाइम चाहिँ एकदम राम्रो भयो भनौँ न, आज राम्रो छ जे होस्।
यो हिमाल जति चकिलो छ त्यति नै खुसी छौँ, साँच्ची एकदम चकिलो छ। साह्रै आनन्द आयो।
अहिले हामी खुसी भएर हल्का खुसी सेलाएको मात्रै हो, तर अझै यो डाँडा काटेर गएपछि अझै खुसीहरू धेरै थपिनेवाला छ। हेर्दै जानु होला, हामी मात्रै खुसी हुँदैनौँ, तपाईँहरू पनि अवश्य खुसी हुनुहुनेछ। हामी चाहिँ चोकर मोकरबाट टक्क भ्यू हेरेर यो पल्लोपट्टि हो। अनि हामी भैरबकुण्डको यात्रामा टक्क अब हामी खाजा खानुपर्ने भयो। अनि जहाँ समस्या त्यहाँ उपाय भनेको चाहिँ यही हो के गाइस। हाम्रो पानी तताउने भाइको आइडिया। कफी खाइसक्यो।
आस्थाका धरहराहरू धेरै मनदेखि मान्छेहरूले धेरै बनाएका रहेछन्। भगवान्ले माथिबाट हिउँले आशीर्वाद दिएका जस्तो फिल भयो मलाई चाहिँ।
यात्रा भनेको यस्तै भयो, रमाइलो छ। अब चाहिँ यो बाटो चिनिन्छ चिनिँदैन भन्ने हाम्रो पिर छ। बाटो कहाँ हो कसरी पत्ता लगाउने, यस्तो बाटोमा सबै एउटै देख्छ। तिमी त साह्रै चिसो छौ कि, के साह्रो चिसो, के साह्रो रिसाएको, के साह्रो रिसाउने भन्थ्यौ नि। ए यस्तो अन्टार्क्टिकातिर जन्मेको छौँ, यस्तो हिउँ गाडीमा हिँड्छौँ हामी, हिउँै खान्छौँ। त्यही भएर हामी चिसो मान्छे हो के। त्यही भएर चिसो मान्छेको मन जित्न सक्यो भने चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ केही पनि हुँदैन। फेरि चिसो तिमीले भन्यौ, मैले त्यो रिप्लाई चाहिँ धेरैचोटि दिन खोजेँ, तर यस्तो ठाउँ भएको थिएन तिमीलाई रिप्लाई दिने टाइममा। तर आज ठिक्क तिमीलाई रिप्लाई दिने टाइम भयो, यस्तै कारणले चिसो भएको है हामी है।
हिउँले त पुरो गाँठे, सर्ल्याक्कै पुरो,
पुरो पुरो सर्ल्याक्कै पुरो।
कति बाक्लो परेको
यो बाक्लो पनि के कुरा गर्नु, अब पुर्यो सर्ल्याक्कै पुर्यो।
यत्तिकै बाक्लो पऱ्यो। अब त यत्तिकै बाक्लो पऱ्यो मलाई कसम।
कतिको बाक्लो रे भाइ?
तर चित्त दुखाइ छैन, ठिक छ, हामी यस्तैमा हिँड्ने हो।
चित्त दुखाइ छैन। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा।
बाटो चाहिँ आफ्नै खुट्टाले बनाउने हो, कोही छैन, दुई भाइ मात्रै होइन है। हिउँ यस्तो परिरहेछ र यस्तै झाल, के गर्ने त होइन दादा।
यो नेपालको
बाटो कता हो थाहा छैन, हिँडेको छ बसिएको छ। बाबा के हौ यो दादा,
के हो के हो?
सिमसिमे पानीमा ज्यानले बेमा गर्छौ कि जिन्दगानी भन्थ्यो। हिउँ त यति बाक्लो हिउँ त कहिले देखेको थिइनँ। ओहो हट, हात लिकिने हिउँ देखि म पनि रमाउला भन्ने बेला भयो नि दाइ। बाटो खै अब कुकुरले जस्तो सुँघेर पत्ता लगाउनु परेन त।
फाइनल्ली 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 हामी भैरबकुण्ड आइपुग्यो। ओहो
एक राउन्ड लाउँछौँ पहिला।
कस्तो दामी ठाउँमा रहेछौँ है। हो भैरबकुण्ड चाहिँ निकै ठुलो रहेछ है यो ताल पोखरी चाहिँ, तर पुरै फ्रोजन भइरहेछ। भैरबकुण्ड साँच्चै अमेजिङ देखिरहेछ क्या। आमामामा के कुरा गर्नु छ र, हेर्नु न दृश्य।
कस्तो महसुस भइरहेछ हौ आज यहाँनिर आएर?
नजरा हेर्नु न, नजराले बताउँछ नि त होइन।
नजरा त के भन्नु
यो त यसरी हिउँ अनि यसरी ताल कुण्ड देखेको त हामीले त फर्स्ट टाइम हो। हामी दुईजनाको तर्फबाट मनदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिलेसम्म भिडियो हेरिदिनु भयो अनि यो यात्रा हाम्रो साह्रै अविस्मरणीय रह्यो। हामी चाहिँ खुसी छौँ।
हिमपात चाहिँ यो लेभलको परिरहेछ, यहाँ परेलामा समेत अरिरहेछ।
एकदम।
जस आज नसोचेको भयो। यसै गर्दै हेर्दै जानु होला, हामीलाई साथ दिँदै जानु होला।
फेरि भेट।
अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, बाई बाई।
हस् त।